चाइना स्टेट कन्स्ट्रक्सनले चाहिँ बनाइरहेको छ यो। Yes, welcome back to my another vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि आराम नै छु है त। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो सिद्धबाबामा बन्दै गरिरहेको सिद्धबाबा सुरुङ मार्गको चाहिँ तपाईँलाई चाहिँ के कति काम भयो होइन, त्यसको चाहिँ अपडेट दिन गइरहेको छु होइन। मभन्दा यता पछाडिपट्टि चाहिँ सिद्धबाबा सुरुङ मार्ग चाहिँ बनिरहेको छ है। म चाहिँ ट्याक्क बुटोलबाट फर्किने क्रममा चाहिँ ट्याक्क तपाईँहरूलाई देखाउन त सिद्धबाबा सुरुङ मार्ग चाहिँ के कति काम भयो, के कति प्रगति भइरहेको छ होइन भनेर चाहिँ त्यसको बारेमा अपडेट दिन जाँदैछु। सो हेरौँ है त साथीहरू, अब अघिल्तिर जाउँ, बाटो के कतिको मर्मत गरिरहेको छ होइन, अनि सुरुङ के कति भयो त्यो सम्पूर्ण जानकारी चाहिँ दिनेछु। सो आजको भ्लग चाहिँ स्किप नगरिकन हेरौँ है त साथीहरू। बाटो भएर चाहिँ हामी स्याङ्जा पोखरा होइन, स्याङ्जा पोखरा बागलुङ बेनी होइन हुँदै हामी उता मुक्तिनाथसम्म चाहिँ जान सकिन्छ। यो बाटोको अवस्था चाहिँ यस्तो छ है त साथीहरू। यो बाटोमा चाहिँ हाम्रो यो पोखरा अनि स्याङ्जाको चाहिँ लाइफ लाइन भनेर पनि चिनिन्छ है साथीहरू यो सिद्धार्थ हाइवेलाई चाहिँ। अनि सिद्धार्थ हाइवेमा चाहिँ पर्ने सबैभन्दा डेन्जर रोडको रूपमा चिनिन्छ यो हाम्रो सिद्धबाबा मार्गलाई चाहिँ होइन। यसलाई चाहिँ मृत्यु मार्गको रूपले पनि चिनिन्छ है साथीहरू। ल फाइनली हामी चाहिँ मेन सिद्धबाबा मन्दिर आइसकेको छौँ होइन। यहाँ माथि चाहिँ सिद्धबाबा मन्दिर देख्न सक्नुहुन्छ भने अघिल्तिरपट्टि चाहिँ मेन टनेल छ है। ट्रक निस्केको छ है पुरै सिमेन्टको यस्तो छ है साथीहरू। यो चाहिँ हाम्रो सिद्धार्थ हाइवेमा पर्ने सबैभन्दा डेन्जर रोडमा चाहिँ चिनिन्छ है साथीहरू यसलाई। ल पछि गएर चाहिँ यस्तो बन्छ है साथीहरू, यो चाहिँ टक्क टक्क यस्तो छ साथीहरू। त्यहाँ मेन टनेल चाहिँ देख्नुभयो होला है। अनि त्यो टनेलबाट चाहिँ अब इन्ट्री एक्जिट एउटै हो भनौँ न ट्याक्क। अनि बिचबिचमा चाहिँ हाम्रो यहाँ रेस्क्यु टनेलहरू पनि बनाइएको छ। यदि भोलि बिहान चाहिँ के भवितव्य रूपमा चाहिँ त्यो यदि मेन टनेलभित्र चाहिँ केही त्यस्तो एक्सिडेन्टहरू भइहाल्यो भने चाहिँ यिनीहरू यो रेस्क्यु टनेलबाट चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ रेस्क्यु टनेलहरू पनि बनाइएको छ। अराउन्ड यो सुरुङ मार्ग चाहिँ अराउन्ड 1100 मिटर जस्तो छ है। अनि यो बिचबिचमा चाहिँ तिनवटा रेस्क्यु टनेल पनि बनाइएको छ है त। ट्याक्क यस्तो देख्न सक्नुहुन्छ। एकदमै दर्दनाक छ है साथीहरू, यो रोड चाहिँ एकदमै डर लाग्दै छ है। अब यहाँ चाहिँ मेन सुरुङ मार्ग बनाउनुको मेन उद्देश्य भनेको चाहिँ यहाँ वर्षेनी चाहिँ सुक्खा पहिरो अनि यो बर्खा सिजनमा चाहिँ पहिरोले गर्दाखेरि धेरै गाडीहरूलाई चाहिँ पहिरोले पुर्ने होइन। अनि सुक्खा याममा चाहिँ ढुङ्गाहरू खसेर चाहिँ गाडीहरू चाहिँ थिच्ने अनि मान्छेहरूले चाहिँ अकालमै मृत्यु गर्नु परेकोले चाहिँ त्यसबाट चाहिँ नेपाली जनताहरूलाई चाहिँ बचाउनको लागि होइन, सुरक्षित यात्रा गर्नको लागि होइन, यो बाटो भएर पनि सुरक्षित यात्रा गर्न सकिन्छ है भनेर चाहिँ यो सुरक्षित यात्रा गर्नको लागि चाहिँ अहिले यो हाम्रो सिद्धबाबा सुरुङ मार्ग चाहिँ बनाइएको छ है। होप वर्षेनीले हुने दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ यो सुरुङ मार्गले चाहिँ सहयोग गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हौँ होइन। त्यही भन्न चाहे साथीहरू, बाटो यस्तो छ है त। ल तेस्रो रेस्क्यु टनेल चाहिँ त्यहाँनिर छ है। भने अब हाम्रो यता दोभानतिरको निस्किने पोइन्ट, उता बुटोलतिर आउँदा दोभानतिरको एक्जिट पोइन्ट चाहिँ अलि अगाडिपट्टि रहेको छ है त साथीहरू। ओहो पुरै चट्टानै चट्टान छ है साथीहरू, बाटो पुरै चट्टानै चट्टान रहेको छ भने तलपट्टि यस्तो ड्याम पनि देख्न सक्नुहुन्छ है। तलपट्टि ड्याम छ, त्यो ड्याम पनि निकै खतरनाक छ है साथीहरू। अत्यन्तै जोखिम मोलेर चाहिँ यो बाटोमा चाहिँ यात्रा गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता रहेको छ है। होप त्यो हाम्रो बाध्यता चाहिँ छिटै नै सुरक्षित बन्न जाओस् होइन। अब यो प्रोजेक्ट पनि सफल हुँदैछ बिस्तारै है। यताबाट चाहिँ एक्जिट इन्ट्री एउटै है साथीहरू, चाइना स्टेट कन्स्ट्रक्सनले चाहिँ बनाइरहेको छ यो चाहिँ। अहिले भने बाटोको अवस्था एकदमै खराब नै छ भनौँ न। अब छिटै नै यो बाटो पनि सुध्रिनेछ भन्नेमा चाहिँ म एकदमै विश्वस्त छु। भने यतापट्टि चाहिँ पुरा पहाड नै ढलान गर्ने काम पनि भइरहेको छ है त। अनि ठाउँ ठाउँमा चाहिँ साथीहरू यसरी चाहिँ यो पानीलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यहाँ मुनिबाट चाहिँ कलपट बनाएर लिएर गइएको छ है। एकदमै सक्दो नेपाल सरकारले चाहिँ आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गरिरहेको छ यो यहाँ हुने वर्षेनी हुने दुर्घटना न्यूनीकरण गर्नको लागि है। एकदमै अघिल्तिर देख्न सक्नुहुन्छ पुरै यो पहाड नै ढलान नै गरिदिएको छ है, रडहरू बिछ्याएर जालीहरू बिछ्याएर है, यस्तो छ है त साथीहरू। अनि मेरो विचारमा चाहिँ यो सुरुङ मार्ग चाहिँ यति मात्र नभएर यो सुरुङ मार्ग चाहिँ अगाडि दोभानसम्म नै बनाएको भए चाहिँ राम्रो हुन्थ्यो। होप भविष्यमा गएर चाहिँ नेपाल सरकारले पुनः फेरि यो बिचमा पनि अझै सुरुङ मार्ग नै बनाएर अगाडि दोभानसम्म चाहिँ बनायो भने अझ धेरै सुरक्षित यात्रा गर्न मद्दत पुग्ने थियो भन्ने कुरामा चाहिँ कुनै दुई मत छैन जस्तो लाग्छ है। होप सरकारले चाहिँ कुनै दिन फेरि पनि यो सिद्धबाबा सुरुङ मार्गलाई चाहिँ बजेट छुट्याएर चाहिँ यो बाटो पनि सुरुङ मार्ग भएर नै हामी ट्याक्क अगाडि दोभाना निस्किन पाऊँ होइन। त्यसको लागि चाहिँ सरकारले फेरि यो ठाउँलाई चाहिँ बजेट छुट्याएर चाहिँ सुरुङ मार्ग बनाउनु पर्ने हुन्छ है। त्यसको लागि पनि हाम्रो सरकारको चाहिँ ध्यान जाओस्। अनि अहिलेलाई चाहिँ यो सुरुङ मार्ग चाहिँ विशेष त धेरै एक्सिडेन्ट हुने अनि धेरै पहिरो खसिरहने ठाउँलाई नै विशेष प्राथमिकता दिएर चाहिँ अहिले सुरुङ मार्ग बनाइएको छ। केही नहुनुभन्दा यति भएको पनि हामीले धेरै राम्रो मान्नु पर्यो। विगत लामो वर्षदेखि नै होइन, विगत लामो समयदेखि नै यो ठाउँमा चाहिँ सुरुङ मार्ग बनाउने बनाउने भन्ने चाहिँ सरकारको उस त थियो होइन, योजना त थियो, तर चाहिँ बन्न सकिरहेको थिएन। तर अहिले बनेर नै लगभग लगभग ब्रेक थ्रु चाहिँ भइसकेको छ अनि त्यसलाई चाहिँ फिनिसिङ दिने काम भइरहेको छ। अब हाम्रो हाइड्रो पावरको सुरुङहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यसबाट चाहिँ पानी लैजाने हो नि त। अब पानी लैजाने भएपछि चाहिँ त्यसमा चाहिँ सुरुङ मात्र ब्रेक थ्रु गरेपछि त्यसबाट त्यसको काम सकिन्छ भनौँ न। तर हाम्रो यो ट्रान्सपोर्टेसनवाला टनेलहरूमा चाहिँ के हुन्छ भने टनेल मात्र बनाएर हुँदैन, त्यसमा अब सिसी क्यामेराहरू जोड्नु पर्यो होइन। अब त्यसमा चाहिँ अब भनौँ न अब फोनहरू होइन, फोनको व्यवस्था, अब नेटवर्क होइन, कन्ट्रोल टावरहरू राख्नु पर्यो होइन, कन्ट्रोल पोइन्टहरू राख्नु पर्यो, अब अक्सिजनहरू राख्नु पर्यो, किनकि भित्र जाँदा अक्सिजनहरू पनि कम हुनसक्छ नि त। सो अक्सिजनहरू राख्नु पर्यो, ठाउँ ठाउँमा चाहिँ अब लाइटहरूको व्यवस्था गर्नु पर्यो। त्यही भएर चाहिँ अलिकति सुरुङ के अरे ट्रान्सपोर्टेसन सुरुङ मार्ग चाहिँ अलिकति हाम्रो हाइड्रो पावरको सुरुङ मार्गभन्दा अलिकति खर्चिलो अनि अलिकति समय लाग्ने चाहिँ हुन्छ, त्यति फरक छ है त साथीहरू। सो अब चाहिँ हामी ट्याक्क दोभान चाहिँ आइसकेछौँ। पछि गएर चाहिँ त्यो सुरुङ मार्ग चाहिँ त्यति मात्र नभएर चाहिँ यो दोभानसम्म चाहिँ बनोस् भन्ने मेरो चाहिँ सोच छ है, बन्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य छ है। अब होप त्यो पनि बनोस्, सरकारले चाहिँ त्यो कुरामा पनि सोचोस् भन्दै अब तपाईँहरूलाई चाहिँ आजको यो हाम्रो सिद्धबाबा सुरुङ मार्गको अपडेट भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट अनि नबिर्सिकन सब्सक्राइब अनि जाँदा जाँदै चाहिँ जय सिद्धबाबा चाहिँ लेख्न नबिर्सिनु होला है त साथीहरू। Bye bye.